गर्न चाहन्छु, अधिवेशन र प्रक्रियाको बारेमा कुरा गर्न चाहन्छु र आफ्नो आआफ्नो सबैजनाको राजनीतिक व्यक्तित्व र आगामी यात्राको बारेमा कुरा गर्न चाहन्छु। सरकारको बारेमा कुरा गर्दै गर्दा हिजो भर्खर आएको आगामी आर्थिक वर्षको बजेटको सन्दर्भबाट सुरु गरौँ। यो बजेटको बारेमा अरू दलका नेताहरूले सठिक रूपमा गर्ने एउटा व्याख्या टिप्पणी के हो भने धेरै महत्त्वाकांक्षी भयो भनेर भन्छन्। यति स्रोत कहाँबाट आउँछ भनेर भन्छ। 18 खर्ब 19 खर्ब भन्दा धेरै सोच्नै नसकेकाहरूले 2134 अर्बको बारेमा उहाँहरूले 21 खर्ब 34 अर्बको बारेमा कसरी आउँछ कसरी भनेर सोच्नै सक्नु भएको छैन। मलाई हिजो बजेट भाषण सकिएपछि बाहिर संसद भवन बाहिर केही पत्रकारहरूले सोध्नुभयो। त्योभन्दा अगाडि मैले अर्थमन्त्रीज्यूलाई सोधेको थिएँ, कुनै पनि अभिव्यक्ति, प्रतिवेदन, बजेट, योजनाहरूको केही एउटा मूल मर्म हुन्छ, त्यसको बारेमा मूल मर्म हामीले के भन्ने, के सोचेर तपाईँले यो बजेट बनाउँदै गर्दा मूल मर्म के सोच्नुभयो भनेर उहाँले भन्नुभयो कि यो अर्थतन्त्रको लागि बिग ब्याङ हो, इन्फ्रास्ट्रक्चरको लागि यो बिग मुभ हो र गभर्नेन्सको लागि बिग हिट हो। त्यसैले गर्दा यो सबै ठुलो प्रयासहरूको एउटा आधार र योजना हो यो बजेट। यसमा अनि मलाई पत्रकारहरूले सोध्नुभयो यो त महत्त्वाकांक्षी भएन र भनेर भने, हो भयो, महत्त्वाकांक्षी बनाएकै हो, महत्त्वाकांक्षी भएको होइन, महत्त्वाकांक्षी बनाएको हो। हामीले जम्प चाहिँ कहिले गर्ने त? त्यसो भए सधैँ यसरी नै घिस्रिएर चलिरहने हो भने हामी जम्प चाहिँ कहिले गर्ने? होइन, हामीले जम्प गर्न खोजेको हो। अब जम्प गर्नको लागि विभिन्न अभिव्यक्तिहरूको क्रममा अर्थमन्त्रीज्यूले भन्ने गर्नुभएको छ कि मध्यम वर्गीयलाई विस्तार गर्ने भनेर। मध्यम वर्गीय जुन हामी छौँ, निम्न वर्ग भन्छौँ, मध्यम वर्ग भन्छौँ, उच्च वर्ग भन्छौँ, मध्यम वर्गीय परिवारहरूको आम्दानीहरूलाई विस्तार गर्ने। त्यसैले गर्दा एउटा सूचक तपाईँले बजेटमा हेर्नुहुन्छ भने 5 लाख भन्दा माथिमा जुन कर लागिराखेको थियो वार्षिक आम्दानी, त्यसलाई एकैचोटि 10 लाख बनाइएको छ। भनेपछि लगभग सरदर 80-85 हजार मासिक कमाउने मान्छेहरूलाई न्यूनतम कर मात्र लाग्ने। अब उहाँहरूको सेभिङ धेरै भएपछि त त्यो पैसा कहाँ आउँछ? त्यो पैसा अर्थतन्त्रमा आउँछ, त्यो पैसा बजारमा आउँछ। र एकजना यो नेभल ब्याङ्कको सिइओ हुनुहुन्छ, उहाँले लेख्नु भएको अघि यात्राको क्रममा पढ्दै थिएँ। अब के हुन्छ भने घरेलु उद्योगहरू बिचको प्रतिस्पर्धा बढ्छ। अब के हुन्छ भने उपभोक्ताहरू बढ्छन् र दैनिक उपभोग्य सामानहरूको बिक्री बढ्छ। मोटरसाइकल, कार जस्ता र ब्याङ्कको सेयरहरू, हाइड्रोको सेयरहरूमा लगानी बढ्छ। किनकि 5 लाखभन्दा धेरैमा कर लागिराखेकोहरूले अब 10 लाखभन्दा धेरैमा मात्र कर तिर्नु भएपछि उहाँहरूको त बचत बढ्ने भयो, खर्च बढ्ने भयो, उपभोक्ताहरू बजारमा बढ्ने भयो। जस्तै तपाईँहरूले एउटा कुरा ध्यान दिनुभएको छ, यो 4 दिन पोखराको धेरैवटा होटलहरू प्याक छ होला। म आज केही गरी बस्नु पर्यो भने कुन होटलमा बस्ने भनेर मैले त्यहाँको जेनरल म्यानेजरलाई स्पेसल रिक्वेस्ट गर्नु पर्यो। उहाँले हेर्नु न यो 4 दिन बिदा भएकोले त सबै होटल प्याक छ भनेर भन्नुभयो। 2 दिन बिदा भएपछि कतिवटा काठमाडौँ आसपासको, पोखरा आसपासको, चितवन, लुम्बिनीहरूको होटलहरू चल्न थालेको छ। भनेपछि त्यो के हो? अर्थतन्त्रमा पैसा आउन थालेको छ। सो यसरी नै बजारलाई अरू थप चलायमान गरेपछि अर्थतन्त्रमा पैसा आउँछ र 2134 अर्ब बराबरको अर्थतन्त्र चल्नेछ। यो कुराको परिकल्पना गरेर नै त्यहाँ गरिएको हो। उद्यमीहरूलाई सहज गरिएको छ, वैदेशिक लगानीलाई सहज गरिएको छ।
नेपालमा बसेरै बाहिरको कम्पनीहरूमा आइटीमा काम गर्नेहरूको लागि सहज गरिएको छ। सो यो परिकल्पनाहरूले मलाई आज बिहान काठमाडौँको एउटा ठुलो व्यापारीले फोन गर्नुभयो र खुसी भएर भन्नुभयो कि बजेट राम्रो आएको छ है भनेर। धेरै कम पुराना दलका प्रतिस्पर्धीहरू जसले एउटा मात्र स्टेटमेन्ट यो महत्त्वाकांक्षी भयो भन्ने बाहेकको धेरै कुराहरू गुनासो सुनिएको छैन यो बजेटको बारेमा। र यसमा तपाईहरूले यो तर्कहरू अध्ययन गर्नुहोस्, यो कुराहरू पढ्नुहोस् र विभिन्न फोरमहरूमा यसले कसरी काम गर्छ त भन्ने कुरा यसको बारेमा व्याख्या गर्नुपर्ने हुन्छ। यो राम्रो छ राम्रो छ भनेर मात्र पुग्दैन, राम्रो चाहिँ किन छ, कसरी छ भन्ने कुराहरू पनि हामीले बोल्नुपर्ने हुन्छ। अब कुरा गरौँ यो एकजना पूर्व सचिव, नेपाल सरकारको पूर्व सचिव खेमराज नेपालले संस्कार, शासन र समाज भन्ने किताब लेख्नु भएको छ। त्यो किताबमा एउटा उहाँको स्टेटमेन्ट छ, यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, मलाई चिन्ता त यो देश यसरी नै चल्छ कि भन्ने छ। त्यसैले गर्दा यो देश यसरी नै चलोस् भन्ने हामी चाहँदैनौँ। त्यसैले प्रतिस्पर्धा बजार गर्ने र त्यसैले महत्त्वाकांक्षी योजनाहरू लिएर आउने भनेर महत्त्वाकांक्षा राखेर नै बजेट बनाएको हो, यो भएको होइन, बनाएको हो। यसमा हामीले तर्क गरौँ, डिफेन्ड गरौँ यसलाई। संस्कारको कुरा गर्दै गर्दा हामी धेरैजना अघि भर्खर मन्त्रीज्यू मान्यज्यूहरूसँग हामी कुरा गर्दै थियौँ, एउटा जोखिम हामीलाई छ। 182 जना छौँ सदनमा, 182 जनामा 13 जना हामी राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदको रूपमा योभन्दा पहिलाको कार्यकालमा पनि रहिसकेकाहरू छौँ। 2 जना हुनुहुन्छ फरक पार्टीबाट संसदीय अभ्यासमा रहनुभएका, अमरेश सिंह र रहबर अन्सारी। 15 जना, 167 जना नयाँ सांसदहरू छौँ। नयाँ सांसद रहेको क्रममा हामीले संस्कार सम्झिनुपर्नेछ। मैले यो पेन्डेमिक ताका, महामारीको यो कोभिड ताका एउटा कान्तिपुरमा आर्टिकल लेखेको थिएँ, प्रिय, आदरणीय र सम्माननीय भनेर। त्यो आर्टिकलमा मैले हामी एकअर्काको प्रिय कति हुन सक्छ, त्यसमा डेभिड ब्याकमको खुट्टाको फोटो राखेर टाइटल के लेख्यो भने सबैजनाले यो खुट्टालाई ढोग्नुहोस् र पूजा गर्नुहोस्, किनकि देशको ठुलो आश यो खुट्टामा अड्किएको छ अहिले भनेर। त्यो भनेको कति आदरणीय भयो त्यो व्यक्ति, र अहिले पनि मान्छेले भगवान मान्छ त्यो व्यक्तिलाई। हामी प्रिय कसरी हुन सक्छौँ, आदरणीय कसरी हुन सक्छौँ भन्ने कुरा सम्माननीय र माननीय हुने भन्दा महत्त्वपूर्ण हो। त्यसैले यो राजनीतिमा पाएको केही पद, केही टाइटलहरू भन्दा हामी सदाको लागि प्रिय र आदरणीय कसरी हुन सक्छौँ भनेर भन्नुहुन्छ। म सदनमा बोल्दै गर्दा केही साथीहरूले टिप्पणी गर्नुहुन्छ कि मनिष झाले बोल्दै गर्दा प्रदीप गिरीको झल्को आउँछ भनेर, अनि म भन्छु त्यो व्यक्तिसँग तुलना नगरिदिनुहोस्, त्यति महान म भएको छैन। त्यो केही अंश मात्र उहाँको अभ्यास गर्न सके भने पनि म सफल हुनेछु। त्यसरी सम्झिन्छन्। अहिले बीपी कोइरालालाई लोकतन्त्रको लागि सम्झिन्छ, त्यागको लागि कृष्णप्रसाद भट्टराईलाई सम्झिन्छ, हिम्मतको लागि गणेशमान सिंहलाई सम्झिन्छ, सामाजिक अभियानको लागि मनमोहन अधिकारीलाई सम्झिन्छ। हिजो भर्खर हाम्रो अर्थमन्त्रीज्यूले सुवर्ण शमशेरलाई सम्झेर आफ्नो वाचन सुरु गर्नुभयो। त्यसरी हामी सफल राजनीतिज्ञ पछिसम्म विभिन्न कालखण्डसम्म हामीलाई कसरी मान्छेले सम्झिन्छन् भन्ने कुरा राजनीतिमा महत्त्वपूर्ण हुँदो रहेछ, आफूले पाएको अख्तियारी भन्दा। त्यसैले गर्दा यो दोस्रो कुरा हामीले गर्यौँ। चुनौतीको कुरा छ। अहिले नै हामी हतार हतारमा यो अधिवेशनहरू महाधिवेशनहरू किन गर्न आवश्यक छ भने कुनै पनि देशमा सत्तारूढ दल तदर्थ समितिले चलिराखेको छ भन्ने कुरा राजनीतिमा खासै गौरव गर्ने कुरा होइन। यो देशमा विभिन्न लामो समयदेखि यो देशको राजकाजको ठुलो समस्या नै तदर्थवाद हो, एडहकनिजम भन्छ त्यसलाई, एडहकनिजम हो। त्यसैले गर्दा हामीले निर्वाचित एउटा प्रक्रिया पुरा भएर समिति जति सक्यो चाँडो बनाउन सक्यौँ, त्यसपछि हामी अर्को पाटोमा जानेछौँ। यो क्रममा तपाईँहरूले प्रक्रिया अपनाएर यो डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपल, लोकतन्त्रको आधारभूत सिद्धान्त पाँचवटा भनिन्छ, जसमा अभिव्यक्ति स्वतन्त्रता, कानुनी शासन, बहुलवाद, नियमित भयरहित र निष्पक्ष निर्वाचन र आफ्नो सम्पत्तिमाथिको अधिकार, यो पाँचवटा भनिन्छ। लोकतन्त्रको एउटा प्रक्रिया र आधारभूत सिद्धान्त हो निर्वाचन। प्रक्रिया अपनाएर अघि साथीहरूले सर्वसहमत भन्नुभयो, सर्वसहमत हुन्छ भने हुन्छ, हुँदैन भने निर्वाचन गर्नुहोस्, भेट्नुहोस्, साम दाम दण्डभेद लगाउनुहोस्। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँको अपेक्षा हुँदै गर्दा अरूको उपेक्षा हुनु हुँदैन, अरूको सहभागिताको पनि सम्मान गर्नुहोस्। अरूको यो प्लुरलिजम भन्छ नि, लोकतन्त्रको तेस्रो आधारभूत सिद्धान्त भनेको सह अस्तित्वको अभ्यास भन्छ, हामी बहुलवाद भन्छौँ। हाम्रो पार्टीको जलेश्वर बैठकको राजनीतिक प्रस्तावनाको दोस्रो हरफमा हेर्नुभयो भने हामीले सह अस्तित्वको अभ्यासको कुरा गरेको छौँ, चर्चा गरेको छौँ। यो हाम्रो राजनीतिक मर्म हो, मान्यता हो, मूल्य हो। त्यसैले गर्दा आफ्नो अपेक्षा अगाडि राख्दै गर्दा अरूको उपेक्षा चाहिँ नगर्नुहोस्, अरूको पनि अस्तित्व र उपस्थितिको सम्मान गरिदिनुहोस्। तर प्रक्रियामा जाँदा त्यो कुराहरू अपनाउनुपर्छ। प्रदीप गिरीज्यूले नै भन्नुहुन्थ्यो, लोकतन्त्र भनेको तपाईँको लोकतन्त्र त्यहाँसम्म मात्र हुन्छ जब अरूको स्वतन्त्रताको हनन हुँदैन। त्यसलाई सरल भाषामा बुझ्ने हो भने तपाईँले हात त्यहाँसम्म मात्र फैलाउन पाउनुहुन्छ जहाँ अरूको नाक ठोकिँदैन। अरूको नाक ठोकिन थाल्यो भने तपाईँको लोकतन्त्र त्यहाँ सक्यो, किनकि अरूको उपेक्षा गर्न थाल्नुभयो तपाईँले। त्यसैले गर्दा यो प्रक्रिया गर्नुहोस्। अब अन्तिम बुँदा, हामीले राजनीतिक व्यक्तित्व हाम्रो कुरा गर्छौँ, हाम्रो सरकारको कुरा गर्छौँ, आफ्नो सरकारप्रति जे गरे पनि ठिक छ भन्ने कुरा हुँदैन। कतै गलत भइराखेको छ, कतै कमजोरी भइराखेको छ भने लिखित रूपमा, मौखिक रूपमा, सामाजिक सञ्जालमा लेखेर सचेत गराउन चाहिँ गराउनुहोस् है। यो केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकार किन असफल भयो भने त्यहाँ कार्यकर्ताले ओलीलाई भगवान र भएको गरिआएको सबै कामलाई चाहिँ गजबको भन्थ्यो। यो त्यसैले गर्दा हामीले त्यस्तो भन्नु हुँदैन। त्यहाँ केही गलत छ, केही कमजोरी भइराखेको छ भने भन्ने अभिव्यक्त गर्ने, फेरि आफ्नो अपेक्षा अभिव्यक्त गर्दै गर्दा अरूको उपेक्षा गर्नु हुँदैन। यसरी नै तपाईँले तर अभिव्यक्त चाहिँ गर्नुहोस्। कतै कमजोरी भइरहेको छ भने सच्याउनुहोस्, भन्नुहोस्, सबै चिज गजब भइराखेको छ भनेर नभन्नुहोस्। कतै कमजोरी भएको छ भने भन्नुहोस् है। यसमा राष्ट्रियता र राष्ट्रवाद र देशभक्ति भन्छ हैन। राष्ट्रवाद र देशभक्तिमा भिन्नता के हुन्छ भने राष्ट्रवादले मेरो देश जे भए पनि गजबको छ भन्ने भन्छ, तर त्यसले सुध्रिनुपर्छ है भन्ने कुरा भन्दैन। देशभक्तिले चाहिँ जहाँ कमजोरी छ, जहाँ सुधार गर्नुपर्ने छ त्यहाँ चाहिँ सुधार गरौँ, यो कुरा चाहिँ हाम्रो कमजोरी छ भनेर भन्छ। त्यसैले गर्दा हामी एउटा अन्ध राष्ट्रभक्तिभन्दा देशभक्तिको कुरा गरौँ हैन। यो डिलिङ विथ डिलेमा भनेर 1969 मा एउटा लेखिएको किताबमा के भन्छ भने अन्ध राष्ट्रभक्तिले सामाजिक द्वन्द्वतिर लिएर जान्छ। त्यो बेला हामीले देख्यौँ पनि, भएको पनि थियो। यहाँ काठमाडौँमा पुरै उग्र राष्ट्रवाद भइराखेको छ, तर मधेसमा नाकाबन्दी भइराखेको छ। त्यसैले गर्दाखेरि त्यो हुँदैन। सबैलाई समेटेर सबैको अस्तित्वको अभ्यास गर्दै जाँदै गर्दा हामीले देशभक्तहरू हामीलाई चाहिन्छ। जहाँ कमजोरी भइराखेको छ, जहाँ सुधार गर्नुपर्ने छ त्यहाँ सुधार गरौँ, अगाडि लिएर जाउँ भन्ने कुराहरू हुन्छ। अघि एउटा चिट आएको छ मलाई, जहाँ बजेटको कुरामा अलिकति विद्युतको कुरा, शिक्षामा लगाइएको करको कुराको विरोधहरू भइराखेको छ भन्ने कुरा। यसमा चाहिँ म के अनुरोध गर्छु भने पख्नुहोस् न, हिजो जम्मा 2 घन्टाको अभिव्यक्ति त आएको छ, त्यसको रेड बुकमा व्याख्या भएर आउन त बाँकी छ नि, केही धैर्यता राख्नुहोस् न। यसको विस्तृत विवरण, यसको दस्तावेजहरू आउन बाँकी छ, यसको व्याख्या त्यो दस्तावेजहरूले गरिन्छ। अहिले जस्तै पर्यटनको बारेमा कति उत्साहजनक कुराहरू आएको छ, म त त्यतिकै कृतज्ञ छु पर्यटन मन्त्रीज्यूप्रति कि जनकपुरको जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन।